देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा ओ नेपालकी छोरी। चाहन्छु एकदम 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 इन्डिया लागि हुनसक्छ अथवा हाम्रो नेपालको लागि तपाईँको आजसम्म किन विकास भएन भने क्या होइन, सबै चाबी नै इन्डियाको हातमा छ, इन्डियाको हातमा छ, छैन र?
त्यसो भए बालेन शाहलाई सकाउन लागेको हो त इन्डिया लागिसक्यो, चाबी इन्डियाको हातमा। होइन, तपाईँ कुन आधारमा भन्नुहुन्छ सर?
मैले हेर्नु, म विगत धेरै समयदेखि राजनीतिमा लागेको मान्छे, कुनै पार्टीमा नलागेको थियो विगतको दिनमा, अहिले लाग्यो होला आफ्नो ठाउँमा छ, तर लाग्दाखेरि पनि हरेक कुरा सोचेर लाग्नुपर्ने छ क्या
त्यसो भए इन्डियाको हातमा नेपालको मेन चाबी छ।
एकदम। किन छैन? अन्त कोशी ब्यारेक हेर्नु सबै इन्डियाकै हातमा छ, उसले चाह्यो भने 133वटा पनि ढोका खोलिन्छ, नचाहे कुनै पनि खोलिँदैन। यो कुराले गर्दा चाहिँ बालेनलाई चाहिँ मैले के भन्न चाहन्छु, बालेनजी हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ मार्नको लागि चाहिँ धेरै धेरै ठुलो ठुलो हातको यहाँ ठुलो विदेशी चलखेल एकदम भएको छ। उहाँ चाहिँ एकदम सचेत रहनुपर्छ, उहाँले सुरक्षा पनि बढाउनुपर्छ। यदि सुरक्षा बढाउनु भएन भने उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामी युवालाई आह्वान गर्नुहोस्, हामी तपाईँको पछाडि पछाडि अगाडि अगाडि जहाँ एकदम किन सकिँदैन, किन सकिँदैन?
युवाहरूले सुरक्षा दिन सक्छन् बालेनको भने?
जनताले जिताएको
नेपालको कानुन छैन, नेपालको प्रशासनहरू कमजोर भए हो त?
होइन। तपाईँले बोलेको म अचम्म लाग्छ भने तपाईँले बोलेको कुराहरू सबै सत्य अनि मैले बोलेको कुरा सबै झुटो हुन्छ भनेको। पहिले यहाँ स्विजरल्यान्ड बनाउँछु भन्छन्, आउँछन् नेताहरू, स्विजरल्यान्ड होइन के ल्यान्ड भुइँल्यान्ड पो भइसक्यो नेपाल। त्यो
होइन विश्राम सर, ठ्याक्कै कतिपयले भनेका छन् अब भावी प्रधानमन्त्री बालेन शाह हो भनेर धेरै दर्शकहरूले अपेक्षा राखेका छन्। के यो सम्भव छ?
एकदमै होइन, यस्तो हो कि भोलि यस्तो हुन्छ नि, राम्रो काम गर्दै गएपछि उहाँ जनताहरूले भोलि प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भयो सपोज मानौँ न, नेपालको कानुनले होइन त्यो विधान संशोधन गरेर त्यो कुराहरू आयो भने भोलि उहाँ प्रधानमन्त्री उठ्नु भने यस्तै राम्रो काम गरेर जानुभयो भने चाहिँ असम्भव भने केही पनि छैन।
सम्भव छ? ठ्याक्कै भनिदिनुहोस्।
त्यहाँदेखि लिएर विदेशी यहाँ इन्टरनेसनल गुन्डाहरू पनि परिचालन भएको छ कि भन्ने मैले सुनिरहेको छु है। अब यो कुरामा चाहिँ उहाँ चाहिँ सचेत रहनुपर्छ। यहाँ त हेर्नुहोस् इन्टरपोलदेखि लिएर कस्ता कस्ता डनहरू पनि भित्रिया छन् भन्ने कुरा चाहिँ आज।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक विश्वराम कार्की, जो आफैमा युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलासँग हामी पछिल्लो समय बालेन शाहलाई असफल पार्न, मार्न भारतबाट मान्छे खटाएको भनेर धेरै मिडियाहरूमा चर्चा भइरहेको छ। के साँच्चीकै बालेन शाहलाई सकाउन खोजेका हुन् त? बालेन शाहले ती अवैध संरचनामा डोजो चलाउँदाखेरि के बालेन शाहको ज्यानमाथि पनि खतरा हो त? यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद, thank you so much.
Vishram sir, जुन रूपमा पछिल्लो समय बालेन शाहले चौतर्फी रूपमा अवैध संरचनाहरू हटाइसकेपछि अर्थात् डोजर हानिसकेपछि चर्को रूपमा व्यवसायीबाट आलोचनामा परेका थिए र दर्शकहरूबाट समर्थन पाएका थिए। तर पछिल्लो समय जोगिको भेषमा दर्जनौँ मान्छेहरू बालेन शाहको विरुद्ध अर्थात् बालेन शाहलाई सकाउन खटाइयो भारतबाट भन्यो। के हो यो?
यो विशेष सूत्रबाट थाहा पाउँदा चाहिँ इन्डियाले केही न केहीसम्म चाहिँ हाम्रो नेपालमा विगत समयदेखि राम्रो मान्छेको लागि अथवा इन्डिया होस् चाहे हाम्रो होइन विदेशीहरूले चाहिँ हस्तक्षेप बढाएको हामीले विगतमा पनि देखेका छौँ, अहिले पनि देखिरहेका छौँ होइन। यो कुरालाई चाहिँ हाम्रो बालेनजीले पनि एकदमै गम्भीर भएर चाहिँ यो कुरालाई चाहिँ एकदमै सचेत भएर चाहिँ अगाडि बढ्न चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यसो भए बालेन शाहलाई सकाउन लागेको हो त इन्डिया लागिसक्यो,
एकदम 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 इन्डिया लागि हुनसक्छ अथवा हाम्रो नेपालको लागि तपाईँको आजसम्म किन विकास भएन भने क्या होइन, सबै चाबी नै इन्डियाको हातमा छ, इन्डियाको हातमा छ, छैन र?
चाबी इन्डियाको हातमा। होइन, तपाईँ कुन आधारमा भन्नुहुन्छ सर?
मैले हेर्नु, म विगत धेरै समयदेखि राजनीतिमा लागेको मान्छे, कुनै पार्टीमा नलागेको थियो विगतको दिनमा, अहिले लाग्यो होला आफ्नो ठाउँमा छ, तर लाग्दाखेरि पनि हरेक कुरा सोचेर लाग्नुपर्ने छ क्या
त्यसो भए इन्डियाको हातमा नेपालको मेन चाबी छ।
एकदम। किन छैन? अन्त कोशी ब्यारेक हेर्नु सबै इन्डियाकै हातमा छ, उसले चाह्यो भने 133वटा पनि ढोका खोलिन्छ, नचाहे कुनै पनि खोलिँदैन। यो कुराले गर्दा चाहिँ बालेनलाई चाहिँ मैले के भन्न चाहन्छु, बालेनजी हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ मार्नको लागि चाहिँ धेरै धेरै ठुलो ठुलो हातको यहाँ ठुलो विदेशी चलखेल एकदम भएको छ। उहाँ चाहिँ एकदम सचेत रहनुपर्छ, उहाँले सुरक्षा पनि बढाउनुपर्छ। यदि सुरक्षा बढाउनु भएन भने उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामी युवालाई आह्वान गर्नुहोस्, हामी तपाईँको पछाडि पछाडि अगाडि अगाडि जहाँ एकदम किन सकिँदैन, किन सकिँदैन?
युवाहरूले सुरक्षा दिन सक्छन् बालेनको भने?
जनताले जिताएको
नेपालको कानुन छैन, नेपालको प्रशासनहरू कमजोर भए हो त?
होइन। तपाईँले बोलेको म अचम्म लाग्छ भने तपाईँले बोलेको कुराहरू सबै सत्य अनि मैले बोलेको कुरा सबै झुटो हुन्छ भनेको। हामीले जे बोल्छौँ नि उहाँको लागि बोलेको कि आज विगतमा कति नेताहरू यहाँ राम्रा नेताहरूलाई मारे, हाम्रो राजा हेर्नुहोस् न होइन र भनेको यो सबै कुरा छ नि। बालेनजीलाई पनि मार्ने षड्यन्त्र खुब ठुलो षड्यन्त्र भइरहेछ, उहाँलाई पनि यदि भोलि त्यस्तो अप्ठ्यारो कुनै ठाउँ पर्छन् हामी अगाडि नै सोच्नुपर्छ। नेपालीको बुद्धि के छ भने नेपालीको दिमाग यो के छ भने पछि बुद्धि आउँछ क्या।
अगाडि सोध्दैन अनि पछि बुद्धि आउँछ कि त्यो होइन। उहाँलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु, हेर्नुहोस् बालेनजी हजुर चाहिँ एकदमै सुरक्षा बढाएर हुन्छ कि अथवा नेपाली जनतालाई आह्वान गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँ चाहिँ एकदम सेफ साइडमा बसेर संरचना अवैध संरचनाहरू भत्काएर अगाडि बढ्नु छ। अझ के छ अझ नेपाल यहाँ काठमाडौँमा अझ अरू के के काम गर्नु बाँकी छ सबै तपाईँले यो अगाडि बढेर वान बाई वान, तपाईँ ब्याक नभएर अब वान बाई वान प्रोसेस चाल्दै अगाडि बढ्दै काम गर्नु होला। हाम्रो चाहिँ तपाईँलाई धेरै ठुलो सहयोग छ।
त्यसो भए युवाहरूले अब बालेनको सुरक्षा गर्ने।
युवा आम नेपाली जनतै उठ्नु भएको छन् कि युवाको कुरा मात्रै भएन नि, बुढादेखि लिएर वृद्धदेखि लिएर सबै आमा बुवा दाजुभाइ सबैजना उहाँको लागि चाहिँ बोल्नु भएको छैन होइन र आम नेपाली जनताले चाहिँ उहाँलाई सपोर्ट गर्नुभएको छ। हो, नेपालमा चाहिँ यस्तो मान्छे चाहिन्छ, नेपालको विकासको लागि चाहिँ यस्तो मान्छे चाहिन्छ भनेर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ आवाज उठाएको कारण चाहिँ कि मैले चाहिँ उठाउनु मिल्दैन र भनेको।
होइन विश्वराम सर, तपाईँको भनाइअनुसार त भारतले त नेपाल विकास भएको हेर्न नचाहने रहेछ नि त।
कहाँ चाहन्छ भने भारत चाहन्छ चाहँदैन नि, यहाँ चाहँदै चाहँदैन।
चाहँदैन।
तपाईँको यहाँ जति द्वन्द्व भयो भने उसलाई फाइदा हो क्या, अमेरिका होइन भारत सबै यो छन् विदेशी न त हेर्नु, पहिले यहाँ स्विजरल्यान्ड बनाउँछु भन्छन् आउँछन् नेताहरू, स्विजरल्यान्ड होइन के ल्यान्ड भुइँल्यान्ड पो भइसक्यो नेपाल। त्यो कारणले गर्दा चाहिँ यो विकास गर्ने मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ, हामीले साथ सपोर्ट गर्नुपर्छ, सम्पूर्ण राजनीतिक पार्टीहरूले पनि सपोर्ट गर्नुपर्छ। हेर्नुहोस् हिजोको न्युजमा पनि हेरिरहनु सम्पूर्ण पार्टीहरूले पनि सपोर्ट गरेको छ बालेनजीलाई। अब चाहिँ उहाँलाई चाहिँ ए बाहिर भित्रभित्र चाहिँ होइन, बाहिर बाहिर चाहिँ राम्रो गरेर देखाउनु, भित्रभित्र चाहिँ सिद्धाउनु षड्यन्त्र लाग्छ है। उहाँ चाहिँ सचेत रहनुपर्छ एकदमै। भोलि उस्काइदिएर कसैले के भनेर यो ठाउँमा यो आयो अथवा यो ठाउँमा बोलायो भने तपाईँ एकदमै सतर्क भएर अगाडि बढ्नु है। म चाहिँ यही सुझाव दिन्छु।
होइन सर, विश्वराम सर, तपाईँले यसो भनिरहँदाखेरि यहाँ त जोगिको भेषमा अस्ति नै बालेन शाहकै घरसम्म पुगे त भने
यहाँ जोगी भेषमा होइन खुलेआम भने तपाईँको हेर्नु न, जापानमा खुलेआम हानेन गोली प्रधानमन्त्रीलाई, यहाँ पनि त्यस्तै गर्छन् क्या। त्यही भएर त
कुन भेषमा छ ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहलाई सिद्ध्याउन कुन भेषमा पठायो त भारतले?
अब यहाँ गुन्डादेखि लिएर विदेशी यहाँ इन्टरनेसनल गुन्डाहरू पनि परिचालन भएको छ कि भन्ने मैले सुनिरहेको छु है। अब यो चाहिँ यो कुरामा चाहिँ उहाँ चाहिँ सचेत रहनुपर्छ। यहाँ त हेर्नुहोस् इन्टरपोलदेखि लिएर कस्ता कस्ता डनहरू पनि भित्रिया छन् भन्ने कुरा चाहिँ आएको छ। यो चाहिँ प्रशासनदेखि लिएर सबैजनाले चाहिँ एकदमै यो चाहिँ उहाँको सुरक्षाको लागि चाहिँ सबैजनाले चाहिँ एकदम सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् हामी राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्ने हो होइन, नराम्रो काम गर्ने मान्छेलाई हामीले खबरदारी पनि गर्ने हो।
होइन सर, अब त तपाईँले त ठ्याक्कै यो एकदमै गम्भीर कुरा पो गर्नुभयो। नेपालका केही व्यवसायीहरूलाई मन परेको छैन बालेन शाहले काम गरेको, अनि पछिल्लो समय मुद्दा पनि बालेन शाहलाई नै हालिन्छ, अनि चौतर्फी नेताहरू अर्थात् पार्टीहरूको आक्रमणमा पनि बालेन शाह पर्छन्।
यो यस्तो यस्तो क्या
अब त्यसो भए बालेन शाहलाई सिद्ध्याउने खेलो पनि
होइन, उहाँले त अब म हरेक काम गर्छु भनेर चुनाव जितेर आउनु भएको होइन र उहाँले त गर्नु पऱ्यो, अब अगाडि बढ्नुपर्छ। उहाँ डराउने होइन, उहाँले चाहिँ अब सुरक्षा बढाउने, जस जसले जे जे गरे पनि उहाँलाई चाहिँ वास्तै नगरिकन आफ्नो विकासको लागि काठमाडौँ महानगरपालिकाको लागि चाहिँ अगाडि बढ्नुपर्छ। बढ्नु भएन, रोक्नु भएन फेरि अब जनताले जति विश्वास गरेछन् फेरि उहाँले विश्वास गर्दैनन्। यो कुरा चाहिँ तपाईँ ढुक्कै हुनु होला, तपाईँ रोक्नुहुन्न है, अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ ल।
होइन। विश्राम सर, ठ्याक्कै कतिपयले भनेका छन् अब भावी प्रधानमन्त्री बालेन शाह हो भनेर धेरै दर्शकहरूले अपेक्षा राखेका छन्। के यो सम्भव छ?
एकदमै होइन, यस्तो हो कि भोलि यस्तो हुन्छ नि, राम्रो काम गर्दै गएपछि उहाँ जनताहरूले भोलि प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भयो सपोज मानौँ न, नेपालको कानुनले होइन त्यो विधान संशोधन गरेर त्यो कुराहरू आयो भने भोलि उहाँ प्रधानमन्त्री उठ्नु भने यस्तै राम्रो काम गरेर जानुभयो भने चाहिँ असम्भव भने केही पनि छैन, सम्भव चाहिँ छ।
सम्भव छ ठ्याक्कै भनिदिनुहोस्।
तर उहाँ
त्यसो भए भावी प्रधानमन्त्रीको रूपमा पनि हेर्न सकिन्छ।
एक सकिहाल्छ नि, किन अब विकास गर्नुभयो भने ल भोलि तपाईँ नै ल सपोज मानौँ तपाईँ कुनै मेयरबाट उठ्नुभयो अथवा कहीँबाट सांसद उठ्नुभयो, तपाईँ विकास गर्नुभयो आफ्नो क्षेत्र र क्षेत्रलाई नसमेटेर आम अल नेपाललाई चाहिँ समेटी गरेर समेटेर तपाईँले विकास गर्नुभयो भने तपाईँले भोलि प्रधानमन्त्री जित्न सक्नुहुन्न। राम्रो काम गर्नु पऱ्यो नि। यहाँ त हेर्नु न, खालि त्यही पुराना अनुहार, खालि त्यही पुराना अनुहारले मात्रै प्रधानमन्त्री बन्नुपर्छ। यहाँ युवालाई चाहिँ चान्स छैन। अब जनताले, सबै जनताले बुझिसक्नु भएको छ। अब युवा उठेर चाहिँ आम नेपाली जनता उठेर, युवा उठेर चुनावमा उठेर युवाले जितेर यो नेपालको देशको यो देश हाँक्नुपर्छ। अब मेरो चाहिँ यही सल्लाह सुझाव हो।
तपाईँको त सल्लाह सुझाव भयो सर, जुन रूपमा पछिल्लो समय घर भत्काउने कुरामा पनि विवाद आयो, सडकमा फोहोर उठाउने कुरामा पनि विवाद आयो, अनि यहाँ काठमाडौँको मेयर र धरानको मेयर बीच पनि विवाद आयो, पार्टीहरूले पनि बन्देज लगाए त्यहाँ पनि विवाद आयो। यो चौतर्फी विवादै विवादको बिचमा बालेन शाहले कसरी टिक्ने?
त्यही त हो, त्यही काम गर्न नसक्ने विवादमा ल्याएको हो नि त होइन र। सबै चारैतिर दबाब भयो भने त काम गर्नु मलाई फ्रस्ट्रेसन हुन्छ नि मान्छेलाई। हेर्नु न, म अहिले यहाँ कुनै ठाउँमा जानु लाग्यो भने मलाई यहाँ चार पाँचजना केटाहरूले घेऱ्यो भने मलाई त्यो ठाउँमा जान सक्दिनँ क्या। त्यो त्यही बनाएको के उहाँ बालनजीलाई नि चारैतिर घेऱ्यो भने यो फ्रस्ट्रेसन हुन्छ, यसलाई फ्रस्ट्रेसन बनाइयो भने अब यो संरचना पनि भत्किँदैन। अब के के छ नि अन्डरग्राउन्डदेखि लिएर तपाईँको यहाँ हरेक यहाँ मापदण्ड विरुद्ध बनेकाहरू हरेक संरचनाहरू भत्किनेछन् क्या अझै पनि। अब के के नयाँ नयाँ पोलिसीहरू आउँदैछन्, विदेशी ब्रान्डका रक्सीहरू उहाँले ब्यान गर्छु भन्नुभएको छ।
विदेशी ब्रान्डका रक्सी अब त्यसो भए बालेन शाहले ब्यान गर्ने।
अबको प्रोसेसमा त्यो छ भने नेपाली ब्रान्डलाई चाहिँ उहाँले चाहिँ प्रोत्साहन दिने भनेर अगाडि बढ्नु भएको छ। यस्ता यस्ता कुराहरू आउँछ, सबै रोक्छन्। यो विदेशी रक्सीहरू नबिकाउनलाई यहाँ विदेशी यहाँ नेपालमा विकास भयो भने त विदेशीको तपाईँको सामानहरू बिक्री हुँदैन होइन, यहाँ नेपालमा उत्पादन हुन्छ, नेपालमा उत्पादन। ए हरे राम, मलाई त अचम्म लाग्छ क्या यहाँ नेपालको कानुन देखेर नि नेपालमा चारैतिर दबाब दिने होइन, उहाँलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। ल हामी चाहिँ सपोर्ट गर्छौँ है, फुल सपोर्ट छ हाम्रो चाहिँ।
र अरूलाई पनि सपोर्ट गर्नु म आग्रह गर्न चाहन्छु। यस्तो चित्त दुख्छ क्या, गाह्रो हुँदैन भने मान्छेलाई विकास गर्न दिनु पऱ्यो क्या, मान्छेलाई रोक्नु भएन क्या, दिन पऱ्यो नि त, चित्त दुख्छ नि त।
बालेन शाहलाई विकास गर्न दिएको छैन।
हामी हेर्नुहोस्, हामी नेपाली भएर कस्तो हुन्छ,
हामी सधैँभरि कति पेलामा पर्ने अविकसित देशका मान्छे भनेर सधैँभरि कसरी चिनाउने भन्ने तपाईँको सोच।
विकास भयो भने चिनिँदैन नेपाललाई। हेर्नु त्यो हेर्नु त मलेसिया कति सानो छ, अरब देशहरू हेर्नु त, दुबई आजभन्दा तपाईँ 20 वर्ष अगाडि मरुभूमि देश आज कहाँ कहाँ पुग्यो। नेपाल हेर्नु स्वर्ग, यस्तो स्वर्ग जस्तो ठाउँ होइन, विकास गर्छु म भनेर अगाडि बढेका कति नेताहरू हुनुहुन्छ बिचरा, उहाँ नेताहरूलाई काम गर्न नदिएर, टिकट नदिएर बिचरा ब्याक साइडमा राखेर अनि पार्टी चेन्ज गर्दै हिँड्नुपर्ने अवस्था छ कि यहाँ नेपालमा। राम्रो मान्छेलाई त गर्नु पऱ्यो नि त।
होइन, तपाईँको यो निराशा चाहिँ प्रचण्ड लगायतका शीर्ष नेताहरूको कारण
सबै यस्तो हो भने त अब व्यक्तिगत भन्दा पनि पार्टीहरू क्या, पार्टीहरूका जति पनि शीर्ष नेताहरू हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ नेपाल विकासको लागि, नेपालको जनताको हितको लागि होइन सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ त रुन थाल्नुभयो सर।
रुन भने म त भित्री मनमा त कति रोएको छु रोएको छु होइन, तर आम यहाँ मिडियाहरू अनि आम नेपाली दर्शकहरूलाई चाहिँ मैले सचेत गराउन चाहन्छु कि भन्न चाहन्छु कि हजुरहरू पनि सबैजनाले यति सपोर्ट गरिदिनु भएको छ, जनताले मात्रै सपोर्ट गरेर भएन क्या। अब नेताहरूले नै आफ्नो देशको लागि चाहिँ विकास गर्नुपर्छ, नेताहरू नै अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री मन्त्रीदेखि लिएर हेर्नु त रियाल चुहाएर बसे, ए रियाल चुहाएर बस्यो त्यस्तो मान्छेले विकास गर्छ नि यहाँ देशमा भने अचम्म लाग्दैन नि। त्यही भएर युवा आउनुपर्छ
अब आउने दिनहरूमा आउने प्रधानमन्त्री बन्ने तिनी नै हुन् सर नेपालमा।
अब होइन। म जनतालाई चाहिँ प्लिज आग्रह गर्न चाहन्छु, हरेक पार्टीमा ठिक छ उठ्नु भएको छ, समानुपातिकमा उठ्नु भएको होला, प्रत्यक्षमा उठ्नु भएको होला, प्रदेश सङ्घमा उठ्नु भएको होला, तर युवा अब चाहिँ पार्टीले पनि बुझेर गर्न सक्ने युवाहरूलाई चाहिँ उठाएर आफ्नो ठाउँको त थाहा हुन्छ नि त एरिया, तपाईँहरूले यो मान्छेले विकास गर्छ है भन्ने टाइपको मान्छेहरूलाई चाहिँ उहाँले टिकट दिएर चाहिँ जनताले पनि उहाँहरूलाई जिताएर पठाउनु भयो भने अवश्य नै विकास हुन्छ नि, कसले रोक्न्छ नि। आज बाले कति कमाउने अब म यो ल हजुरले भन्नुभयो यो कमाउने विषयमा त म एउटा कुरा भन्छु।
यो त कमाउनेलाई हो सर, मन्त्री हुन्छ 6 महिनामा मन्त्री भयो, कति कमाउने कम्पिटिसन
अब यो चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, जति कमाउनु भयो नि अब ठिक छ, सात पुस्तालाई पुग्यो होइन, पुगेन अब किन कमाउनु पऱ्यो, अब विकास गर्नु न। देश विकास अब भयो भने, देश रह्यो भने त हामी रहने हो नि होइन।
होइन, नयाँ मान्छेलाई पालो दिने कमाउनलाई।
युवालाई दिनुपर्छ, नयाँ मान्छेलाई पालो भन्ने कुरै भएन। युवाले पनि त्यस्तै गऱ्यो भने अब यो देश चाहिँ होइन जान्छ, अब कसले लिन्छ कसले लिन्छ लिन्छ यो किन अब युवालाई त यस्तो
तपाईँ त निकै चिन्तित हुनुभयो हो।
मलाई अब यस्तो लाग्छ क्या, अचम्म लाग्छ, चिन्तित भन्दा पनि यस्तो हुन्छ क्या, तपाईँलाई चिन्तित छैन?
छु एकदम गम्भीर छु।
अनि सबैजना चिन्तित हुनुहुन्छ नि त। विकास नहुँदाखेरि देशको यस्तो होइन, आम नेपाली युवाहरू सबै के अरे विदेशमा गएर हेर्नु त, खाडी मुलुकमा गएर पसिना आफ्नो रगत बगाएर रेमिट्यान्सले धाने देश छ कि यो। अनि यहाँ विकास गर्छु म गर्छु भनेर अब चाहिँ अबको चुनावमा चाहिँ जति पनि पार्टीबाट उठ्नु भएको छ युवाहरू उठ्नुभयो भने युवाहरूलाई चाहिँ तपाईँ जिताउनु होला, राम्रो मान्छे।
विश्रामजी तपाईँलाई त राम्रोसँग थाहा छ, अस्ति मात्रै रेमिटेन्स कमाएर अर्थतन्त्र सङ्कटमा पर्यो,
अब श्रीलङ्का हुन लागिसकेको थियो, देख्नु भएन, यहाँ त अब श्रीलङ्का नै लाइन आउँछ हो।
बल्ल बल्ल फेरि लाइनमा आउँदैछ।
यो चाहिँ यस्तो हुन्छ क्या, अब हरेक पार्टीमा पनि मै खाउँ मै गरौँ मै अब सात पुस्तालाई कमाइसकेँ अब पुग्यो भनेर बस्नु पऱ्यो क्या। अब चाहिँ भयो मैले छोडिदिएँ ल, अब मेरो युवाहरूलाई मेरो पार्टीमा भित्र पनि राम्रो राम्रो सक्षम युवाहरू हुनुहुन्छ, राम्रो नेतृत्वका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म दिन्छु भनेर चाहिँ छोडिदिँदा भयो क्या। अब कति कमाउने भने सात पुस्तालाई पुग्यो, ए मरेर त नाङ्गै जाने होइन र, तपाईँसँग अरू सम्पत्ति छ है, तपाईँसँग करोड पैसा छ भने त्यो त भोलि लिएर जाने होइन, नाङ्गै जाने हो नि त, त्यो पैसाले त पोल्ने होइन। विकास गर्नुहोस् न यार, आम नेपाली आमा बुवा दाजुभाइहरूको तपाईँको मन जित्नुहोस्, उहाँको आशीर्वाद लिनुहोस्। भोलि तपाईँले मरेपछि नि नर्कमा होइन स्वर्गमा जाने बाटो चाहिँ बनाउनु पर्छ क्या।
विश्वराम सर तपाईँ नर्कमा होइन स्वर्गमा जाने बाटो बनाउनुहोस् भन्नुहुन्छ, यहाँ गठबन्धनको चाहिँ सिट बाँडफाँड मिलिरहेको छैन, अनि कहाँबाट मिल्छ भन्ने कुरा।
त्यही त सबैलाई सत्ता चाहियो होइन। यस्तो गठबन्धन भन्दा पनि यस्तो हुन्छ, राम्रो यस्तो हुन्छ, यस्तो
अनि गठबन्धनमा त यहाँ मिलिरहेको छैन नि, सिट काङ्ग्रेसले धेरै मागिरहेछ, एमाले रुष्ट छ, यता समाजवादी रुष्ट छ, उता माओवादी रुष्ट छ।
होइन, यो मिल्न पनि पर्छ, राम्रो राम्रो नेताहरूलाई अगाडि बढाउनुपर्छ, युवाहरूलाई अगाडि बढाउनुपर्छ। मेरो धारणा चाहिँ यो, यदि उहाँहरूले युवाहरूलाई उठाउनु भएन, भोलि राम्रो मान्छेहरूलाई उठाउनु भयो भने जनताले चाहिँ अब पछि पार्ने।
अब ठ्याक्कै आज विश्वराम सर तपाईँसँग कुराकानी गरिरहेका बेला ठ्याक्कै भन्नुहोस्, अब पछिल्लो समय रवि लामिछानेले पनि पार्टी खोलेका छन्, हर्क साम्पाङले जितिसकेका छन्, बालेन शाहले जितिसकेका छन्, तपाईँको भोट चाहिँ अब यो पालि कसलाई हुन्छ?
अब यो अहिले यो यस्तो हुन्छ, अब आफ्नो पार्टी भनेको पार्टी हुन्छ होइन, तर पार्टीमा पनि राम्रो नेताहरू हाम्रो पनि उठ्दै हुन्छ, हाम्रो नेताहरूलाई पनि हामी सपोर्ट गर्नुपर्छ।
आम दर्शकहरूलाई पनि बताइदिनुहोस्।
अनि अरू नेताहरूलाई पनि म सपोर्ट गर्छु, राम्रो काम गर्ने मान्छेलाई म सपोर्ट गर्छु। अब भोलि त्यही पार्टीमा त्यही पुराना अनुहार त्यही
रवि लामिछानेलाई सपोर्ट हुन्छ कि हुँदैन?
अब मैले गर्न सक्ने ठाउँमा म सपोर्ट गर्छु। अब मैले यो मिडियामा सबै कुरा भन्नु मिल्दैन होइन, तर उहाँलाई चाहिँ मेरो शुभकामना चाहिँ छ, उहाँले जित्नु होला, उहाँको पार्टीले धेरै सिट जित्नु होला, उहाँलाई चाहिँ म शुभकामना चाहिँ दिन चाहन्छु यस मिडियाबाट चाहिँ।
त्यसो भए योचोटि विश्वराम कार्कीले चाहिँ अब नयाँ अनुहारहरूलाई साथ सपोर्ट दिन्छ।
एकदमै मैले भने नि, नयाँ अनुहार पार्टीमा पनि नयाँ अनुहार आउनु पऱ्यो र बालेनजी जस्ता होइन, हर्क साम्पाङ जस्ता त्यस्तै व्यक्तिहरूलाई चाहिँ पार्टीले पनि अगाडि बढाएर टिकट दिएर प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ अगाडि बढाएर चाहिँ आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूको चाहिँ विकास, यो नेपाल समृद्धि विकासको लागि चाहिँ अगाडि बढाउनुको लागि चाहिँ आम नेपाली युवाहरूको चाहिँ खाँचो छ। यही युवाहरूलाई।
ठ्याक्कै विश्वरामजी, तपाईँ आज धेरै दिनपछि आज हामी सोधिहाल्छौँ, यो जुन रूपमा हर्क साम्पाङ र बालेन शाहको जुन रूपमा दोहोरी चलिरह्यो नि, केही महिनादेखि चल्यो, अहिले पनि जारी छ, अलिकति शान्त भएको जस्तो देखिएको छ।
हजुर हजुर,
यो दोहोरीलाई कसरी हेर्नुभयो, कुन रूपमा लिनुभयो त?
यो दोहोरीलाई चाहिँ मैले अस्ति तपाईँहरूकै मिडियाबाट अथवा अरू मिडियाबाट पनि भनेको थिएँ, यो दोहोरी चाहिँ विकासको लागि दोहोरी हो। यसलाई कसैले पनि अब बालेनजीको उहाँलाई मन पराउने उहाँका आफन्त इष्टमित्र दाजुभाइ नेपाली दाजुभाइहरूले अनि हर्क साम्पाङ यहाँ चाहिँ कस्तो भने हामीलाई विकास गर्ने मान्छेहरूलाई चाहिँ हामीले दोहोरी खेलेर भन्दा पनि उहाँहरूलाई विकास गर्नको लागि अगाडि बढाउनुको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरू चाहिँ विकासको लागि दोहोरी गरे सम्पूर्ण जनताले बुझ्नु भएको छ।
होइन, हर्क साम्पाङलाई त फेसबुके मेयर भनेर अहिले चौतर्फी रूपमा आलोचना भइरहेछ नि, छिनछिनमा मिनट मिनटमा आउँछ स्टाटस।
यो सबै यो प्रतिद्वन्द्वीहरूले गरेका हुन्। उहाँका हामी नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कसैले पनि भन्नुभएको छैन। यो प्रतिद्वन्द्वीले भनेको के त्यो दुई चारवटा कुराले केही फरक पर्दैन उहाँलाई। उहाँले विकास गर्नुपर्छ, अगाडि बढ्नुहोस्, केही फरक पर्दैन। यो अब त्यो त्यही त हो नि, फ्रस्ट्रेसन बनाउनुको लागि अघि मैले भनिनँ बालेनजीलाई हर्क साम्पाङ गोपी हमाल अब उहाँ बिस्तारै है मिडियामा आएर उहाँले काम गर्नुभएको छ, उहाँलाई चाहिँ अझै म सल्युट गर्न चाहन्छु, उहाँले पनि राम्रो काम गर्नुभएको छ। तर उहाँहरू मिडियामा आएर चाहिँ यो धेरै के भयो भने हजुरको चाहिने नचाहिने कुराहरू बढी आयो के, तर विकास चाहिँ गर्नुपर्छ। हेर्नु, तपाईँहरूलाई फ्रस्ट्रेसन बनाउनुको लागि, तपाईँहरूलाई ट्र्यापमा पार्नको लागि, तपाईँहरूलाई फसाउनुको लागि हरेक यहाँ राजनीतिक चलखेल हरेक जे पनि हुनसक्छ, तपाईँहरू चाहिँ एकदम सचेत रहनु है। मैले तपाईँ दुवैजनालाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यही
अब हामी अन्तिममा छौँ विश्वराम सर, अन्तिममा तपाईँ आम नेपालीलाई सम्झेर, देशलाई सम्झेर, देशलाई छातीमा राखेर एउटा नेपालको लागि गीत गाइदिनुहोस्।
देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा हो नेपालकी छोरी। देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा हो नेपालकी छोरी। Thank you, धन्यवाद।
हस्, thank you so much.